नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार नेपालमा 11.7% जनसङ्ख्यामा दम र सिओपिडीको समस्या छ। यसर्थ नेपालमा 34 लाख मानिस दम र सिओपिडीबाट पीडित छन्। विश्व स्वास्थ्य सङ्गठन भन्छ, सिओपिडी संसारमा मृत्युको चौथो प्रमुख कारण हो। दम र सिओपिडी फोक्सो र श्वास प्रश्वास सम्बन्धी दीर्घ क्रोनिक रोग हुन्। सिओपिडीबाट संसारमा वर्षेनी 3 करोड 50 लाख र दमबाट 4 लाख 50 हजारको मृत्यु हुने गरेको छ। अत्याधिक धुम्रपानको सेवन, बढ्दो सहरीकरण, कल कारखाना, सवारी साधनबाट निस्केको धुवाँ, प्रदूषण, गाउँमा बालिने दाउराको धुवाँले श्वास प्रश्वास सम्बन्धी समस्या निम्ताउने गरेको छ। सास लिने औषधिले दमका लक्षणहरू नियन्त्रण गर्न सक्छ र दम भएका मानिसहरूलाई सामान्य र सक्रिय जीवन बिताउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्व स्वास्थ्य सङ्गठनले औल्याएको छ। यसैलाई दृष्टिगत गरी विगत 2 दशकदेखि नेपालमा औषधि उत्पादनको क्षेत्रमा क्रियाशील एमडिएच फार्मास्युटिकल प्रणालीले देशमै पहिलो पटक ड्राई पाउडर इनहेलर बजारमा ल्याएको छ। डिभाइसको माध्यमबाट फोक्सोका बिरामीले तान्ने यो पाउडरले 12 देखि 24 घण्टासम्म काम गर्छ। आयातित औषधिको तुलनामा यो उच्च गुणस्तर र सस्तो रहेको छ।
ह्युमन ड्राई पाउडर इनहेलर जुन चाहिँ सिओपिडी र आस्थमाको पेसेन्टहरूले युज गर्ने औषधि जुन चाहिँ लङबाट डाइरेक्ट डेलिभर हुन्छ, त्यो नेपालमा अहिलेसम्म कसैले बनाएको थिएन। फर्स्ट टाइम हामीले बनाइरहेको छौँ। COPD is one of the leading cause of death in Nepal. COPD र अनि ले गरेर जस नेपालमा धेरै मान्छेहरूको मृत्यु पनि भइरहेछ। अहिलेको जुन चाहिँ प्रदूषणदेखि लिएर गाउँघरमा हामीहरूको जुन चाहिँ घरमा अब त्यो चुलो त्यस्तोको धुवाले धेरैमा सिओपिडी देखिरहेको छ होइन। नेपाली पेसेन्टको लागि भनेरै हामीले चाहिँ अलिकति के सस्तो औषधि बनाइरहेको छ। तपाईँहरूले जुनसुकै संसारको जहाँसुकै ल्याबमा गएर टेस्ट गर्नु र अरू कुनै नेपालमा चलेको ब्रान्डहरूको तपाईँले प्रडक्ट टेस्ट गर्नु भने त्यसमा केही फरक पाउनु हुँदैन। अझ हामीहरूको बेटर रिजल्ट आउला होइन। सर्टिफिकेट अफ एनालाइसिसमा बजारमा आउटटेक एकदम राम्रो छ, पेसेन्टहरूको कम्प्लेन छैन, डक्टरहरू पनि एकदम खुसी हुनुहुन्छ हाम्रो प्रडक्टबाट र क्वालिटीमा अरू इन्डियन कम्पनी अरू बाहिरको कम्पनीहरूभन्दा केही कम छैन।
नेपालमा उत्पादित ड्राई पाउडर इनहेलरले छोटो समयमा नै डाक्टर र बिरामीको मन जित्न सफल भएको छ।
सबभन्दा फर्स्ट स्टेप चाहिँ मैले डक्टर्सहरूसँग, सबै धेरै डक्टरहरूसँग भेटघाट गर्दाखेरि उहाँहरूको दुईवटा च्यालेन्जेसहरू थियो। एउटा एकदमै रिमोट एरियामा पनि हाम्रा रिलेटिभ बिरामी पेसेन्ट्सहरूले चाहिँ औषधि सजिलै तरिकाले चाहिँ पाउनुपर्छ भन्ने किसिमको एउटा च्यालेन्जेस त्यो थियो। र अर्को अफोर्डेबल पनि हुनु पऱ्यो, किन भन्दाखेरि as a economic status of the people अहिले हामी हेर्छौँ भने त्यो स्तरमा हामी छैनौँ जहाँ चाहिँ धेरै महँगो महँगो औषधि चाहिँ हामीले होइन सजिलै तरिकाले किनेर आफूलाई युजमा लिन सकिन्छ। फर्स्ट मेरो त्यो मार्केटिङ पछाडि त्यो डक्टरहरूसँग इन्भल्भमेन्ट पछाडि मैले चाहिँ फर्स्ट स्टेप चाहिँ के गरेँ भन्दाखेरि मैले मेचीबाट महाकालीसम्म तपाईँको सबैतिर चाहिँ हामीले even in the remote area मा चाहिँ हामीले औषधि एभाइलेबल गऱ्यौँ। डिफ्रेन्ट स्टोकिजहरू अपोइन्ट गरेर सो that Nepali जनताले चाहिँ सजिलै त्यो औषधि चाहिँ उपलब्ध होस् भनेर चाहिँ हाम्रो जुन चाहिँ स्ट्राटेजी वान थियो त्यो स्ट्राटेजीमा हामी सक्सेस भयौँ। अलमोस्ट अहिले पनि त्यो क्रम छ, त्यसमा अझै पनि हामी काम गरिरहेका छौँ। तर अहिले लगभग लगभग त्यो एरियाका बिरामीहरूलाई रिलेटिभ जुन चाहिँ डिजिजमा चाहिँ या ट्रिटमेन्टमा को लागि चाहिँ औषधि चाहिन्छ त्यसको लागि चाहिँ औषधि अहिले चाहिँ सहज तरिकाले चाहिँ उहाँहरूले पाउन सक्नुहुन्छ। फर्स्ट स्ट्राटेजी त्यो थियो। सेकेन्ड, डक्टर्सहरूले भन्नुभयो अफोर्डेबल पनि हुनुपर्छ भन्दाखेरि त्यसलाई केन्द्रित राख्दै हामीले युएसएफडिए अप्रुभ एपिआई लिएर हाम्रो सबभन्दा राम्रो क्याप्सुल एससिजी क्याप्सुल लिएर र साथै ल्याक्टोजहरू पनि जुन चाहिँ यहाँ विदेशी कम्पनीहरू लिएर हामीले चाहिँ त्यो क्वालिटी दिन खोजेका छौँ जहाँ चाहिँ पेसेन्टले राम्रो औषधि चाहिँ एकदम सस्तो मूल्यमा चाहिँ अफोर्डेबल मूल्यमा चाहिँ उहाँहरूले चाहिँ पाउन सक्नुहुन्छ। सो यो दुईवटा कुरालाई चाहिँ हामीले फर्स्ट स्टेपमा चाहिँ एज अ कम्पनी मिसन हामीले त्यसलाई सक्सेस गऱ्यौँ।
ड्राई पाउडर इनहेलर खरिदका लागि नेपालबाट वर्षेनी 200 करोड रुपैयाँ विदेशिने गरेको अनुमान छ। ड्राई पाउडर इनहेलर औषधिमा मुलुकलाई आत्मनिर्भर गराउन कम्पनीले करिब एक दशकसम्म निरन्तर रिसर्च एन्ड डेभलपमेन्ट गरेको छ।
फोक्सोका रोगहरू सिओपिडी र आस्थमाको लागि तिनका औषधिहरू हाम्रो नेपालमा बनिएन। र म आफै पनि अब रिसर्च एन्ड डेभलपमेन्ट गरिरहने मान्छे, म आफै पनि ल्याबमा खेल्ने मान्छे। मैले करिब करिब 10 वर्ष अगाडिदेखि चाहिँ यो चिजमा हेरेँ, बजार के छ, कस्तो छ, यसका कच्चा पदार्थ कहाँबाट पाइन्छ, यसको टेक्नोलोजी के हो। अब यसमा पनि दुईवटा चिज छ, एउटा ड्राई पाउडर इनहेलर, एउटा चाहिँ Meter dose इनहेलर। Meter dose इनहेलर चाहिँ तपाईँको झोलमा हुन्छ, त्यो चाहिँ तपाईँको प्रेसराइज झोलमा हुन्छ र त्यसमा एउटा ग्यास पनि हालेको हुन्छ होइन। र त्यो थिचेर मान्छेले फोक्सोमा लिनुपर्छ र त्यो लिँदा चाहिँ के हुन्छ भने तपाईँले सास तान्ने र यो औषधि छाड्ने चाहिँ प्रक्रिया मिलाउनुपर्छ। एउटा अध्ययनले के देखाउँछ भनेदेखि आधाभन्दा बढी मान्छेले चाहिँ त्यो राम्रो गरी चाहिँ गर्न जान्दैनन् है। र त्यसपछि अब अर्को चाहिँ के छ भन्दाखेरि पाउडरमा त्यो औषधि राख्ने र त्यो चाहिँ तपाईँको एउटा डिभाइसले त्यसलाई तान्ने। त्यो तान्दाखेरि चाहिँ तपाईँको औषधि मात्रै तपाईँको फोक्सोमा जानु पर्यो र त्यो औषधिभन्दा बाहेकको जुन एक्सपिरियन्सहरू हुन्छ त्यसमा मिसाएको डाइलुएन्टहरू त्यो चाहिँ तपाईँको फोक्सोमा जानु हुँदैन, त्यो बाहिरै बस्नुपर्छ। अब हेर्दा त क्याप्सुल छ तर यसको टेक्नोलोजी चाहिँ एकदमै गाह्रो रहेछ, असाध्यै गाह्रो तपाईँको, किनभने औषधि मात्रै त तपाईँको 1 ग्रामको 1000 मिलिग्रामको 1 ग्राम हुन्छ, 1000 माइक्रोग्रामको 1 मिलिग्राम हुन्छ, भने त्यो 6 माइक्रोग्राम 10 माइक्रोग्राम यति थोरै मात्रामा औषधि हुन्छ। त्यो औषधि चाहिँ तपाईँको फोक्सोमा पुर्याउनु पर्यो। त्यसको लागि चाहिँ केही एक्सपिरियन्सहरू चाहिँ हालिन्छ त्यहाँनिर। तर शर्त के छ भने तपाईँले तान्दाखेरि चाहिँ त्यो औषधि मात्रै तपाईँको फोक्सोमा जानु पर्यो, त्यो जुन एक्सपिरियन्सहरू छ त्यो चाहिँ तपाईँको भित्र जानु भएन। यो टेक्नोलोजी। अनि यसमा हामीले धेरै अध्ययन गऱ्यौँ। हामी अब यहाँ नेपालमा जुन औषधि पठाउँछन् बाहिरबाट त्यसका कारखानाहरू पनि गएर हेऱ्यौँ, धेरै कन्सल्टेन्टहरूसँग पनि हामीले कुरा गऱ्यौँ होइन। र त्यो गरेर हामीले अध्ययन गरेर मेरो अहिले क्युसीको हाम्रो चाहिँ चिफ हुनुहुन्छ हाम्रो मनिष कुमार शाह, उहाँ र म दुईजना मिलेर हामीले मिहिनेत गऱ्यौँ, गयौँ र यसका सारा चिज गरेर करिब करिब हामीलाई 9 वर्ष लाग्यो। यसको चाहिँ टेस्ट गर्ने पनि तपाईँको एनालाइसिस गर्ने पनि तपाईँको साधन इन्डियामा पनि तपाईँको गाह्रो छ पाउनलाई। र हामीले के गर्यौँ भने त्यो मिसिनै हामीले किन्यौँ। रिसर्च एन्ड डेभलपमेन्ट पनि हो नि, एनालाइसिस पनि हुन त अब तपाईँको यसको एउटा नेक्स्ट जेनेरेसन इम्प्याक्टर भन्ने हुन्छ एनजिआई, त्यो धेरै महँगो छ, करोडभन्दा माथि पर्ने। अर्को हामीलाई अब औषधिको क्वालिटी नै उ गर्ने हो भनेदेखि सस्तो छ, तपाईँको 10-15 लाखमा पनि हुने एउटा ग्लास इम्पिजनर भन्ने हुन्छ, त्यो पनि हुन्थ्यो। तर हामीले ग्लास इम्पिजनर पनि ल्यायौँ र आरएनडी गर्नलाई भएर चाहिँ नेक्स्ट जेनेरेसन इम्प्याक्टर लिएर हामीले चाहिँ विदेशको भारतको उत्पादनहरू त्यसबाट टेस्ट गऱ्यौँ र हामीले हाम्रो पनि उत्पादन बनाएर टेस्ट गऱ्यौँ र हामीले 2-3 पल्टै टेस्ट गर्ने बित्तिकै हामीहरू चाहिँ बाहिरको प्रडक्टको समकक्ष नै भयो हामीहरूको। यो चाहिँ तपाईँको in vitro in vivo in vitro correlation भन्छ, त्यो मेसिनबाट गर्न मिल्छ। हामीले हेर्दाखेरि चाहिँ त्यो चाहिँ जुन बाहिरबाट आउनेछ त्योभन्दा पनि हामीहरू चाहिँ राम्रो दिन सक्ने उसमा आयौँ। र हामीले यसमा के गर्यौँ भने कच्चा पदार्थ ल्याउँदाखेरि यो युएसएफडिए एप्रुभड कम्पनीको कच्चा पदार्थ ल्याउने र यसका जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स पनि हामीले चाहिँ युरोपबाट लिएर आयौँ, जुन चाहिँ तपाईँको संसारको सबैभन्दा बेस्ट कम्पनीले जसको युज गर्छ, जस्तो ग्ल्याक्सोको चाहिँ तपाईँको यो एनएरो ब्रियो भन्ने प्रडक्टहरू छ, उसले जुन कम्पनीबाट एक्सपिरियन्स किन्छ युरोपमा, हामीले पनि त्यही कम्पनीको लिएर आयौँ र त्यो अनुसार बनायौँ र हामीहरूको प्रडक्ट चाहिँ बन्यो। हामीले फेरि औषधि व्यवस्थामा कुरा गरेर सब गरेर अलि ढिलो भयो, किनभने हाम्रो अब औषधि व्यवस्थामा जनशक्ति कम छ, नयाँ प्रडक्ट भएकोले अलिक टाइम लाग्यो, तर हामीले लिएर आयौँ, बजारमा पुर्यायौँ। अहिले हाम्रो चाहिँ डाक्टर साहबहरूले लेखी पनि रहनु भएको छ, जुन पेसेन्टले युज गर्नुभएको छ एकदमै राम्रो छ।
ड्राई पाउडर इनहेलरको प्रयोग गर्ने तरिकाबारे बिरामीलाई सही जानकारी गराउन कम्पनी क्रियाशील छ।
आज हामी तपाईलाई रेस्पाइररको प्रयोग सही तरिकाले कसरी गर्ने भन्ने बारे जानकारी दिँदैछौँ। यो रेस्पाइररको प्याक हो। यसमा एक एक थान रेस्पाइरर, रेस्पाइरर राख्ने थैली र प्रयोग गर्ने विधिबारे सूचनात्मक पत्र रहेको छ। यो पत्र प्रयोग गर्नु पूर्व राम्ररी पढ्नुहोस्। रेस्पाइररको यो भागलाई माउथपिस, यो तल्लो भागलाई बेस र यो पारदर्शी भागलाई क्याप्स्युल चेम्बर भनिन्छ। रेस्पाइररलाई यसरी खोल्नुहोस् ताकि यसमा अंकित दुई तीर एक अर्कातिर फर्केको होस्। अब बट्टाबाट इन्हेलो क्याप झिक्नुहोस् र इन्हेलो क्यापको पारदर्शी भाग तल पर्ने गरी रेस्पाइररको पारदर्शी भागमा राख्नुहोस्। रेस्पाइररलाई राम्ररी बन्द गर्नुहोस्। बन्द गर्दा ट्याप्पा आवाज आउँछ। अब आरामले बस्नुहोस् या उभिनुहोस् र टाउको सिधा गर्नुहोस्। फोक्सोबाट सकेको सास फाल्नुहोस्। त्यसपछि रेस्पाइररको माथिल्लो भाग दाँतले च्यापेर ओठले बन्द गर्नुहोस्। अब गहिरो र तीव्र गतिमा सकेसम्म सास भित्र तान्नुहोस्। तीव्र गतिमा सास तान्दा इन्हेलो क्याप थर्केको महसुस हुन्छ। औषधि तानिसकेपछि रेस्पाइरर मुखबाट झिक्नुहोस्, तर मुख बन्द राखिराख्नुहोस् र करिब 10 सेकेन्डको लागि अथवा सकेसम्म सास रोक्नुहोस्। अब सामान्य तरिकाले सास फेर्न सक्नुहुनेछ। रेस्पाइररको पारदर्शी भागबाट हेरी इन्हेलो क्याप खाली भए नभएको हेर्नुहोस् र इन्हेलो क्याप खाली नभएसम्म तान्ने प्रक्रिया भने जसरी दोहोऱ्याउनुहोस्। इन्हेलो क्याप खाली भए पश्चात माउथपिस खोली सकिएको क्याप्सुललाई फाल्नुहोस् र रेस्पाइरर थैलीमा राख्नुहोस्। याद राख्नुहोस्, कम्तीमा पनि हप्ताको एक पटक रेस्पाइररको मुखमा लगाउने भाग र इन्हेलो क्याप राख्ने चेम्बर सफा पानीले पखाल्नुहोला र राम्ररी सुक्न दिनुहोला। ओसिलो भएको रेस्पाइरर प्रयोग नगर्नुहोला, यसले औषधिको प्रभावकारितामा असर पार्दछ। औषधि झिकेपछि बट्टा राम्ररी बन्द गरी प्रत्यक्ष घामबाट टाढा, सुक्खा र चिसो ठाउँमा राख्नुहोला। औषधि तानिसकेपछि मुख कुल्ला गर्न नबिर्सिनुहोला।